विनाशकारी भूकम्प आएपछि संविधान निर्माण अन्यलमा परेको छ। वैशाख 12 को विनाशकारी भूकम्प आउन अघिसम्म वाद विवादमा रमेका सत्तापक्ष र विपक्षी दल अहिले राष्ट्रिय सङ्कटको कारण पीडितको पुनर्वास र भत्किएका भौतिक संरचनाको पुनर्निर्माणमा जुटेका छन्, जसको कारण पनि प्रमुख दलहरूको ध्यान संविधान निर्माणप्रति जान सकेको छैन। भूकम्पबाट मुलुक पीडामा डुबेकाले पनि सर्वसाधारणको पीडामा मलम लगाउन एक भई काम गर्नुपर्ने भन्दै राजनीतिक दलहरू पुनः राष्ट्रिय सहमतीय सरकार गठनको बहसमा उत्रिन थालेका छन्। राष्ट्रिय सहमतिको सरकार मार्फत चाँडोभन्दा चाँडो संविधान निर्माण गर्न सकिने उनीहरूको भनाइ छ।
राष्ट्रलाई एउटा सही दिशामा लिएर जानको लागि चाहिँ संविधान निर्माण गर्नको लागि चाहिँ अब सबैजनाले पार्टीभन्दा माथि सोचेर, जसले अहिले सबै पोलिटिकल पार्टिजले यो पार्टीगत राजनीतिभन्दा माथि उठेर जब उहाँहरूले एउटा सङ्कल्प गर्नुभयो, संविधानको लागि पनि त्यसरी नै गर्नुपर्छ, किन यो पार्टीको दस्तावेज होइन। हेर्नुहोस्।
दोश्रो संविधानसभाको चुनावपछि प्रमुख र दोस्रो ठूलो दलको सहभागितामा 16 महिना अघि बहुमतीय सरकार गठन भएको थियो। त्यस यता सत्तापक्ष र विपक्षीबीच संविधानको विषयलाई लिएर आरोप प्रत्यारोप चल्यो। प्रतिपक्षी एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा आम हडतालसम्म उत्रियो। संविधान सभाभित्रै प्रतिपक्षी एकीकृत माओवादी लगायतका दलको नेतृत्वमा तोडफोड र आक्रमण भयो, जसको कारण दलहरूको पूर्व घोषणा अनुसार गत माघ 8 गते देशले संविधान पाउन सकेन। पूर्व घोषणा अनुसार संविधान जारी हुन नसकेको र देश भूकम्पको पीडामा डुबेकाले देशले संविधान कहिले पाउँछ अझै अनिश्चित छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।